नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्रपति कसलाई बनाउने र कुन पार्टीले अघि सारेको उम्मेद्वारलाई समर्थन गर्ने भन्ने विषयले नेपाली राजनीति यति बेला तातेको छ। राष्ट्रपतिको मामिला जुन शैली र प्रवृत्तिबाट चर्चा एवं विवादमा रुमल्लिरहेको छ, यसभित्र केही अस्वभाविक कुटिलताहरू छन् भन्ने संकेतहरू देखा पर्दैछन्। सबैको साझा हुन सक्ने, संविधानको रक्षा र कार्यान्वयनमा सकारात्मक भूमिका खेल्ने उम्मेद्वार खोज्ने मामिलामा राजनीतिक दलहरू प्रवेश नै गरेका छैनन्। यहाँ सबैका आफ्ना दाउ छन्, तर ती दाउपेच कतिबेला अवलम्बन गर्ने भनेर प्रमुख राजनीतिक दलहरू प्रतीक्षामा छन् भन्ने देखिँदैछ। नेपालमा राष्ट्रपति यस्तो पात्र बनोस् जो विदेशीको आज्ञाकारी होस्, नेपाल र नेपालीका लागि भन्दा विदेशीका लागि चिन्तन गरोस्, यस्तो पात्रको खोजी भइरहेको भन्ने शङ्का र टिप्पणीहरू पनि भइरहेका छन्। शङ्का गरिए झैँ नेपालका राजनीतिक दलहरू त्यही दिशामा अघि बढेका हुन् भने यो अर्को दुर्भाग्यपूर्ण घटना हुनेछ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे समझदारीका पक्षधरहरू राष्ट्रपति निर्वाचनमा एकै कित्तामा उभिनुपर्ने विचार राखे। माओवादीकै अर्को नेताले राष्ट्रपति दल विशेषको हुन नसक्ने अभिव्यक्ति दिए। हालको संवैधानिक व्यवस्था बमोजिम दलहरूले नै राष्ट्रपतिका उम्मेद्वारलाई अघि सार्न सक्छन्। मत दिनेहरूको मतभार अङ्कमा हिसाब गरेर निर्वाचन प्रक्रिया पूरा हुन्छ। संविधानले नै अल्पमत र बहुमतलाई स्वीकार गरिसकेपछि कहिले सहमति, कहिले 16 वर्ष अघिको अर्को एउटा सहमतिको कुरा झिकिनुले राष्ट्रपतिको मामिलामा कृत्रिम उल्झन सृजना गरिएको प्रष्ट हुँदै गएको छ। लोकतन्त्र भनेको जवाफदेहिता, सुशासन र पारदर्शिताको पर्याय हो, तर छलछामपूर्ण क्रियाकलापमा राजनीतिक दलहरू झन्झन फस्दै गएका छन्।
अब न्यूज 8 का हेडलाइन्स। पुस 10 मा एमालेसँग भएको सत्ता साझेदारीको परिस्थिति बदलिने माओवादी संकेत। राष्ट्रपतिमा आफ्नै पार्टीको स्वार्थमा केन्द्रित भएर सहमति खोजी गर्ने निष्कर्ष।
आगामी राष्ट्रपति चुनावको निमित्त राष्ट्रिय सहमति खोजी गर्ने नै निर्णय भयो।
पार्टीको कदमबारे अन्तिम निर्णय गर्ने अधिकार प्रचण्डलाई नै। राष्ट्रपतिका लागि राजनीतिक दलहरूका दाउपेच झनै पेचिलो बन्दै सत्ताको दाउपेचमा कुरा नमिल्दा टुटेको पुरानो गठबन्धन राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा पुनः नजिकिँदै।
20 दिन पछाडि यो देशमा राष्ट्रपति पदमा शपथ ग्रहण कसले गर्नुहुन्छ? काङ्ग्रेसको बन्नुहुन्छ कि बन्नुहुन्न?
सर्लाहीका मिटर ब्याजी पीडित किसान तथा मजदुरहरू पुनः आन्दोलित। वीरगञ्जको मालपोत कार्यालय प्रमुख विहीन हुँदा सेवाग्राही मर्कामा।
बढुवा खानुको लागि कर्मचारीको लागि बनाएको हो कि यहाँ मान्छे काम गर्नु पर्यो?
स्पट फिक्सिङमा महबुब सहित 5 जना विरुद्ध मुद्दा दर्ता। अनुसन्धानका क्रममा 12 जनाको संलग्नता पुष्टि। राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुसार कारवाही गर्ने माग दावी। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रपतिको चयनका विषयमा सत्तारूढ गठबन्धनमा सहमति नमिल्दा सत्ता गठबन्धन भत्किने सम्भावना बढेको छ। आफ्ना स्वार्थ मिल्नेसँग राष्ट्रपतिमा सहकार्य गर्ने माओवादीको निष्कर्षले गठबन्धन भत्किने सम्भावना बढेको हो। सहमतिमा राष्ट्रपतिको अडान लिँदै आएको माओवादीले राष्ट्रपतिबारे निर्णय गर्न भन्दै सोमबार पदाधिकारी बैठक बसेको थियो। पुस 10 मा चुनाव अघि बनेको काङ्ग्रेस सहितको गठबन्धन तोड्दै प्रचण्ड एमालेको समर्थनमा प्रधानमन्त्री बनेका थिए। माओवादी पदाधिकारीको पछिल्लो बैठकले पुस 10 मा एमालेसँग भएको सत्ता साझेदारीको परिस्थिति बदलिएको निष्कर्षमा पुगेको छ। सोमबार साँझ बसेको बैठकपछि पार्टी उपाध्यक्ष कृष्णबहादुर महराले स्वार्थ जोसँग मिल्छ त्यससँग सहकार्य गर्ने निष्कर्ष निस्केको जानकारी दिए। बैठकले राष्ट्रपतिबारे अन्तिम निर्णय गर्ने जिम्मा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै दिएको छ। बैठकले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको पार्टीका उपाध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर महराले बताएका छन्। उनले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने र त्यसको अन्तिम निर्णय प्रधानमन्त्री एवं पार्टी अध्यक्षलाई दिने निर्णय भएको जानकारी दिए।
आगामी राष्ट्रपति चुनावको निमित्त राष्ट्रिय सहमति खोजी गर्ने नै निर्णय भयो। हाम्रो स्वार्थ भन्नाले के हो भने गणतन्त्रको रक्षा, संविधानको रक्षा र शान्ति प्रक्रिया टुङ्ग्याउने यी तिनवटा कुरा नै मुख्य हाम्रो स्वार्थ हो। त्यो स्वार्थमा राष्ट्रिय सहमति खोजी गर्ने कुरा नै हाम्रो नीति हुनुपर्छ भन्ने कुरा नै आज हाम्रो छलफल भयो। बाँकी व्यक्तिको यो व्यक्ति ऊ व्यक्तिमा हामी गएनौँ।
उपाध्यक्ष महराले फागुन 12 गतेसम्म राष्ट्रिय सहमति हुनेमा पार्टी विश्वस्त रहेको बताए। सोमबार साँझ काङ्ग्रेस नेताहरूसँगको छलफलमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपतिमा आफूहरूलाई सघाउन प्रधानमन्त्री प्रचण्डसँग औपचारिक प्रस्ताव गरेका थिए। उक्त प्रस्तावमा प्रचण्डले पार्टीमा निर्णय गरेर अघि बढ्ने बताएका थिए। आगामी फागुन 25 गते राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। राष्ट्रपति निर्वाचनकै लागि नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र परिसरमा निर्वाचन कार्यालय सञ्चालनमा आइसकेको छ। निर्वाचन कार्यक्रम अनुसार यही 13 गते उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। संघ र प्रदेशको निर्वाचनपछि सत्ताको दाउपेचमा कुरा नमिल्दा छुट्टिएका पुरानो गठबन्धन राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा पुनः नजिकिएर राजनीतिक परिदृश्य फेर्ने धारमा देखिन्छन्। एक रिपोर्ट।
पुस 10 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री दिन अस्वीकार गरेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकाएक गठबन्धन बदलेर प्रधानमन्त्री नियुक्त भए। देउवाको हटकै कारण मुखमा आएको सत्ता फुत्किएको भन्दै काङ्ग्रेसभित्र पार्टी नेतृत्वको निकै आलोचना भयो। पार्टी नेतृत्वको मात्रै आलोचना भएन, माओवादी अध्यक्ष प्रचण्डलाई पनि अवसरवादी नेता भनेर काङ्ग्रेसका अधिकांश नेताहरूले रोष पोखे। तर काङ्ग्रेस सभापति देउवाले प्रचण्डको कुनै आलोचना गरेनन्। बरु पुस 26 गते पार्टीको तर्फबाट व्हिप जारी गरी विश्वासको मत दिलाए। काङ्ग्रेससँगको गठबन्धन भत्काएर आफूले प्रधानमन्त्री बनाइदिएको हुँदा प्रचण्डप्रति काङ्ग्रेस रुष्ट छ भन्ने एमालेलाई लागेको थियो। तर काङ्ग्रेसले अप्रत्याशित रूपमा विश्वासको मत दिएपछि एमाले अध्यक्ष ओली झस्किए र उनले काङ्ग्रेसले थापेको ढोक्सामा माछा नपर्ने भन्दै संसदकै रोस्ट्रमबाट काङ्ग्रेसप्रति आशंका व्यक्त गरेका थिए।
यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु, माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल।
प्रचण्डले काङ्ग्रेस सहितको विश्वासको मत लिएपछि पनि एमाले माओवादी गठबन्धनबाटै सातै प्रदेशको मुख्यमन्त्रीदेखि सभामुख र उपसभामुख पनि पूर्व सहमति अनुसार नै निर्वाचित भए। पूर्व सहमति अनुसार राष्ट्रपति एमालेको भागमा छ भने उपराष्ट्रपति माओवादीको भागमा। तर माओवादी अध्यक्ष प्रचण्डले भने राष्ट्रपतिमा सर्वदलीय सहमतिको रटान मात्रै लगाएनन्, पार्टी बैठकबाटै राष्ट्रिय सहमतिको राष्ट्रपति चुन्ने निर्णय गराए। सहमतिकै राष्ट्रपतिबाट प्रचण्ड डेग नचलेपछि पुराना गठबन्धनका नेताहरूको भेटघाट बाक्लिँदै गएको छ। संघ र प्रदेश चुनावको अन्तिम समयमा एमालेसँग तालमेल गरेको जसपा पनि पुरानो गठबन्धनसँगै नजिकिएको छ। आइतबार साँझ मात्रै प्रचण्डसहित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादव बीचको छलफलमा राष्ट्रिय सहमतिमै राष्ट्रपति चुन्ने र यसबारे साझा धारणा बनाएर अघि बढ्ने सहमति भएको छ। काङ्ग्रेसबाट प्रस्तावित उम्मेद्वारलाई राष्ट्रपति बनाउन प्रचण्डले चाहिरहेका छन्, जुन आफूले विश्वासको मत लिँदै गर्दा देउवालाई वचन दिएका थिए। राष्ट्रिय सहमति भन्दै एमाले बाहेकको दलबाट राष्ट्रपति बनाउने प्रचण्डको अडानकै कारण पुस 10 गते अगाडिको पुरानो गठबन्धन नजिकिएको हो। प्रचण्डको सहमति बिना जबरजस्त एमाले राष्ट्रपतिको उम्मेद्वार खडा गरेमा भने चुनिएको पुरानो गठबन्धनको गाँठो पुनः कसिनेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
राष्ट्रपति पदका लागि उम्मेदवारी दिने मिति नजिकैसँगै राजनीतिक दलहरूका दाउपेच झन पेचिला बन्दै गएका छन्। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी राष्ट्रपति हत्याउन रणनीतिक मैदानमा छन्। विशेष गरी प्रधानमन्त्री प्रचण्डप्रति अविश्वासका कारण नेकपा एमाले पछिल्ला दिनहरूमा विशेष चनाखो बनिरहेको छ। यता काङ्ग्रेस पनि रणनीतिक रूपमै राष्ट्रपति आफ्नो भागमा पार्न कसिरहेको छ। एक रिपोर्ट।
राष्ट्रपति चयनको मिति नजिकैसँगै सत्ता गठबन्धन र नेपाली कंग्रेसको अर्जुन दृष्टि यसैमा केन्द्रित छ। राष्ट्रपति पद आफ्नो भागमा पार्न जोडबल गरिरहेको कंग्रेस अहिलेको सत्ता गठबन्धनबाट नेकपा एमालेलाई अलग गर्ने ध्याउनमा देखिन्छ। पछिल्लो राजनीतिक कोर्समा कंग्रेस र एमाले बीच रस्साकसी प्रष्ट छ। कोसँग कहाँ कसरी समन्वय गर्दा राजकीय पदमा अधिपत्य जमाउन पाइन्छ भनी हिसाब किताब गर्दै रणनीतिक पासा बुन्न व्यस्त रहेका छन् कंग्रेस र एमाले।
गएको पुस 10 को राजनीतिक परिदृश्यले तत्कालीन सत्ता गठबन्धन फेरेर एमालेको सहारामा प्रधानमन्त्री बन्न पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ राष्ट्रपति सर्वस्वीकार्य हुनुपर्ने भन्दै राष्ट्रिय सहमति गर्नुपर्ने बताइरहेका छन्। प्रचण्डको यो अभिव्यक्ति सरकारको नेतृत्व गर्दा बालकोटमा भएको सहमति विपरीत हो। त्यसैले पनि सत्ता गठबन्धनको प्रमुख दल नेकपा एमाले पुस 10 मा गरिएको सहमति अनुसार नै प्रचण्डले कदम चाल्नुपर्ने भन्दै दबाब दिइरहेका छन्। राष्ट्रपतिका विषयमा एमाले र कंग्रेस दुवैले आफ्नो दावी गरिरहेका छन्।
उम्मेदवार उठाउँछौँ त्यही भन्छ। 13 गते तपाईँहरूले थाहा पाउनुहुन्छ को भन्छ।
सबभन्दा ठुलो दल भएर जनताबाट जितेर जाने केही पनि छैन हातमा। प्रधानमन्त्री हुनुपर्ने प्रधानमन्त्री पनि छैन बाबा। प्रधानमन्त्री नभए त कम्तीमा मुख्यमन्त्रीहरू हुने पनि त्यो पनि छैन। सबलाई चासो छ कि अबको 20 दिन पछाडि यो देशमा राष्ट्रपति पदमा शपथ ग्रहण कसले गर्नुहुन्छ? काङ्ग्रेसको बन्नुहुन्छ कि बन्नुहुन्न?
राष्ट्रपति पद आफू अनुकूल बनाउन विभिन्न गोटी चाल्ने कार्य जारी नै रहँदा नेकपा एमाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सहयोग गर्ने भन्ने विषयले पनि चर्चा पाइरहेको छ। यद्यपि यो संकेत सतहमा प्रष्ट भइसकेको भने छैन। पछिल्लो एक महिना यता दलहरूको सम्पूर्ण रणनीतिक कदम राष्ट्रपति पदको प्राप्तिमै केन्द्रित छ। सत्ता गठबन्धनभित्र एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्ड बीच दिनहुँ जसो यसै विषयमा छलफल भइरहेका छन्। यी सबै राजनीतिक खेलमा कंग्रेस आक्रामक रूपमा अघि बढिरहेको देखिन्छ। वर्तमान गठबन्धन भत्काउने ध्याउन्नमा छ कंग्रेस। यता प्रचण्डसँग भएको भेटपछि काठमाडौँमा आइतबार भएको एक कार्यक्रममा नेकपा यसका अध्यक्ष नेपालले वर्तमान गठबन्धन छिट्टै टुट्ने अभिव्यक्ति दिए। यसले एमाले प्रचण्डको नियतमाथि थप सशंकित देखिन्छ। अझ आइतबार साँझ कंग्रेस सभापति शेरबहादुर देउवासहित कंग्रेसका नेताहरूले प्रधानमन्त्री प्रचण्डसँग भेट गरेपछि एमाले आशंकित छ। यस्तो छ कंग्रेस रणनीति। निर्वाचनमा सहकार्य गरेको गठबन्धनलाई पुनः बिउताउने, त्यसका लागि प्रचण्डलाई 5 वर्षकै लागि प्रधानमन्त्री स्वीकार गर्ने, कंग्रेसबाट राष्ट्रपति बनाउने। राष्ट्रपति निर्वाचनलाई लिएर प्रधानमन्त्री प्रचण्डसँग निरन्तर छलफलमा रहेका कंग्रेस प्रमुख सचेतक रमेश लेखकले समेत संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण, संविधानको रक्षा, संविधानको सार्थक कार्यान्वयनका मुद्दामा नेपाली कंग्रेसमाथि मात्रै भरोसा गर्ने अवस्था रहेको बताउँदै माओवादी पनि यस कुरामा सकारात्मक रहेको संकेत गरिरहेका छन्। यसरी प्रचण्डकै आगामी कदमबाट नेपाली कंग्रेसका नेताहरूले केन्द्रदेखि प्रदेशसम्मकै सत्ता सहयात्राको पर्खाइमा छन्। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।
राष्ट्रपति निर्वाचनका लागि नेपाली कांग्रेसको प्रयासले सार्थकता पाउने सम्भावना बढेको छ। आइतबार कांग्रेस पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्रीले राष्ट्रपतिमा कांग्रेसलाई साथ दिने संकेत गरेका थिए। कांग्रेस सभापति देउवाको हटले यसअघि पुरानो गठबन्धन भत्किएको थियो। अहिले पुनः राष्ट्रपति पदका लागि एमाले सबै चिज गुमाएर गठबन्धन भत्कौला त? एक रिपोर्ट।
नेपाली राजनीतिमा राष्ट्रपतिको लागि दलहरूको सघन संवाद हुन थालेको एक महिना बढी भयो। पुस 10 गते 7 दलीय गठबन्धन बन्दै गर्दा नेकपा एमाले राष्ट्रपति लिने सहमति भएको थियो। तर पछिल्लो समय राष्ट्रपति चयनकै विषयले राजनीतिक समीकरण उथल पुथल हुने बाटोमा छ। नेकपा एमाले पूर्व सहमति अनुसार आफूले राष्ट्रपति पाउनुपर्ने दावी गरिरहेको छ। तर एमाले सभामुख पाइसकेको छ भने राष्ट्रिय सभा अध्यक्ष पनि एमालेकै छ। त्यसैले पनि राष्ट्रपति एमालेलाई दिँदा पछि आफैलाई समस्या पर्ने चिन्ता पनि प्रचण्डलाई छ। एमाले माओवादी बीच बढेको तिक्तताको फाइदा उठाउँदै सके माओवादीको समर्थनमा आफ्नो उम्मेद्वारलाई राष्ट्रपति बनाउने, नसके पुरानो गठबन्धन बिउत्याएर साझा राष्ट्रपति चयन गर्ने प्रयास कांग्रेसले गरिरहेको छ।
त्यस बेलामा यो संविधानको रक्षाको विषय नै प्रमुख विषय बनाएर नेपाली काङ्ग्रेस नेतृत्वमा गठबन्धन बन्या हो। उहाँहरूले नै त्यो कुरा अगाडि सार्नु भएको, माधवजीले, प्रचण्डजीले। र अहिले पनि उहाँहरूले त्यो विषय चाहिँ हाम्रा लागि प्रमुख विषय हुन् भनेर प्रचण्डजीले नै भनेको। त्यसै आधारमा नेपाली काङ्ग्रेसले विश्वासको मत दिएको।
प्रधानमन्त्री प्रचण्डले आफूले विश्वासको मत लिँदै गर्दा राष्ट्रपतिमा कांग्रेसलाई नै साथ दिने वचन दिएका थिए। यसो हुँदा सरकारको संरचना पनि परिवर्तन हुने देखिन्छ। एमाले आफ्नै पार्टीबाट राष्ट्रपति बन्ने दावी गरे पनि कसलाई बनाउने सार्वजनिक गरेको छैन। माओवादीले साथ दिने सम्भावना कम भएकैले गर्दा ओलीले एमाले प्रस्ताव गर्ने राष्ट्रपतिको नाम मनोनयनका दिन मात्र खुलाउने बताएका छन्। सत्ता गठबन्धन र राष्ट्रपति चयनको विषय अब एमाले अध्यक्ष ओलीको निर्णयमा आधारित हुनेछ। ओली लचक भएर माओवादी वा कांग्रेसलाई समेत स्वीकार्य हुने पात्र सिफारिस गरिदिए भने गठबन्धन भत्काउने कांग्रेसको दाउ फेरि तुहिने देखिन्छ। यसका लागि ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई राष्ट्रपतिको प्रस्ताव गर्न सक्ने समेत बुझिएको छ। तर ओलीको प्रस्तावको ढुक्कले विश्वास गर्न नेकपा यसले सकिरहेको छैन।
रामचन्द्र कहाँ फेरि अर्को व्यक्तिलाई पठाउने, हाम्रो जेएन कौरव कहाँ अर्कोलाई पठाउने, माधव नेपाल कहाँ अर्कोलाई पठाउने, महन्त ठाकुरलाई आफैले बोकेर हिँड्ने, अनि उपेन्द्र यादवलाई पनि अरू कुनै थ्रु राष्ट्रपति त तपाईँ नै हुनुपर्ने होइन र भनेर उल्टै प्रश्न गर्ने। यो सबै के देखाइरहेछ भने हिजो उहाँको जुन थियो प्रस्तुति।
पुरानो गठबन्धन बिउत्याउन प्रयासरत काङ्ग्रेसको दाउबा माओवादी सहमत रहेको संकेत सोमबारको पदाधिकारी बैठकले दिइसकेको छ। काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएदेखि नै झस्किएको एमाले सामु अब दुई विकल्प बाँकी छ। राष्ट्रपति सहित संघ र प्रदेशको सरकार गुमाउने वा राष्ट्रपतिमा लचक बनेर सरकारमै रहने। गठबन्धन भत्किँदा संघदेखि प्रदेशसम्म नै एमाले सरकारबाट प्रतिपक्षमा पुग्ने हुँदा क्षति कम गर्न पनि एमाले लचक हुने सम्भावना भने कायमै छ। राष्ट्रपति निर्वाचनको उम्मेद्वार मनोनयनका लागि अब एक हप्ता बाँकी रहँदा एमाले कसरी प्रस्तुत हुन्छ त्यसले गठबन्धन र राष्ट्रपति चयनको निर्धारण गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। बहुदलीय व्यवस्थामा विचारको राजनीति निर्णायक हुन्छ। जनताको मतका आधारमा शासकले शासन सञ्चालन गर्छन्। तर विगत 15 वर्षदेखि नेपालको राजनीतिक दलभन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गतिविधिमा निहित छ। कस्तो समीकरण बनाउने र कसको नेतृत्वमा बनाउने त्यसको लेखाजोखा प्रचण्डले गरिरहेका छन्, जसले विचारको राजनीति ओझेलमा परेको छ भने राजनीतिमा अवसरवाद हाबी भइरहेको छ। एक रिपोर्ट।
2064को पहिलो संविधान सभा निर्वाचनमा झन्डै 2/3 नजिक पुगेको माओवादी केन्द्र 2079को आम निर्वाचनसम्म आइपुग्दा 32 सिटमा खुम्चियो, त्यो पनि कंग्रेस सहितका दलहरूको साथ लिएर। तर रणनीतिक अभ्यासमा अभ्यस्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै कारण नेपाली राजनीतिको चालक नै माओवादी बनिरहेको छ। विगत 15 वर्षदेखि सत्ता राजनीति माओवादी र प्रधानमन्त्री प्रचण्डकै पेरीफेरीमा घुमिरहेको छ। बहुदलीय व्यवस्थामा विचारको राजनीति हाबी हुनुपर्ने हो, तर वर्तमान समयमा नेपालको राजनीतिमा अवसरवाद हाबी देखिएको छ।
जब पार्टीहरू विचारबाट भन्दा धेरै चाहिँ गुटबाट प्रभावित हुन थाल्छन् र बहुदलीय व्यवस्था चाहिँ अथवा लोकतन्त्र चाहिँ लोकबाट होइन कि दलतन्त्रमा रूपान्तरित हुन्छ, स्वभावतः तपाईँको चाहिँ विचारहरूले काम गर्न छोड्छन् र व्यक्ति हाबी हुन्छ। व्यक्ति पनि यस्तो व्यक्ति हाबी हुन्छ जोसँग अङ्कगणित छ।
वैचारिक रूपमा स्खलित हुँदै गएको माओवादी साङ्गठनिक रूपमा निकै कमजोर छ, तर सत्ता समीकरण निर्माणमा भने अझै पनि माओवादी निर्णायक देखिन्छ। प्रधानमन्त्री नपाएर नेपाली कङ्ग्रेससँगको गठबन्धन फुटाएका प्रचण्ड फेरि पुरानै समीकरण बल्झाउने कसरतमा छन्। राष्ट्रपति मनोनयनको दिन नजिकिँदै गर्दा उनले औपचारिक रूपमै नेपाली कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायतका सत्ता बाहिरका दलहरूसँग औपचारिक छलफल नै सुरु गरिसकेका छन्। सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने प्रस्ताव राख्दै आएका प्रचण्डले सोमबार पोखरामा 12 बुँदे समझदारी अनुसार राष्ट्रपति चयन गर्नुपर्नेमा जोड दिए।
गणतन्त्रको रक्षा, संविधानको रक्षा र शान्ति प्रक्रिया टुङ्ग्याउने यी तिनवटा कुरा नै मुख्य हाम्रो स्वार्थ हो। त्यो स्वार्थमा राष्ट्रिय सहमति खोजी गर्ने कुरा नै हाम्रो नीति हुनुपर्छ भन्ने कुरा नै आज हाम्रो छलफल भयो।
तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई भङ्ग गर्दै एमालेसँगको सहकार्यबाट एकाएक नेपाली कङ्ग्रेससँगको सहकार्यमा पुगेका प्रचण्ड 2 वर्ष पनि नबित्दै फेरि एमालेसँगै सहकार्य गर्न फर्किए। 15 वर्षसम्म टिक्ने भनिएको कङ्ग्रेस नेतृत्वको गठबन्धन प्रचण्डले सत्ता स्वार्थकै कारण तोडेर फेरि एमालेलाई सत्तामा फर्काए। उनको यो अस्थिर चरित्र यतिमा मात्रै रोकिएन। राष्ट्रपति निर्वाचनको विषयलाई लिएर प्रचण्ड फेरि कङ्ग्रेससँग सहकार्य गर्न तयार देखिन्छन्। यसको मतलब उनी सरकारको नेतृत्व लम्ब्याउन चाहन्छन् भन्ने पनि स्पष्ट नै छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
नेकपा एमालेका सचिव योगेश भट्टराईले कंग्रेससँगको लेनदेन एमालेलाई स्वीकार्य नहुने बताएका छन्। राष्ट्रपतिको निर्वाचनका सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कंग्रेसतिर ढल्किएको इङ्केत गर्दै सचिव भट्टराईले कंग्रेससँगको सत्ता सहकार्य एमालेलाई स्वीकार्य नहुने बताएका हुन्। सोमबार सुर्खेतको वीरेन्द्रनगरमा एमाले जिल्ला कमिटी सुर्खेतले आयोजना गरेको मिसन ग्रासरुट अभियानको अभिमुखी कार्यक्रमलाई सम्बोधन गर्दै उनले कंग्रेसलाई देखाएर एमालेसँग बार्गेनिङ नगर्न आग्रह गरे।
उसको खुसीले भोट हालेको हो नि त प्रचण्ड।
कि प्रचण्डसँग लेनदेन थियो? काङ्ग्रेस लेनदेन थियो भने हामीलाई भन्नु पर्थ्यो उहाँले, प्रचण्डले म लेनदेन गरेर भोट हाल्दैछु के गर्नु भन्दा हामी त्यो लेनदेनमा स्वीकार्दैनौँ। काङ्ग्रेससँगको लेनदेन स्वीकार्य छैन नि त हामीलाई, किनभने यो देशमा दुईटा पोल हो, एउटा काङ्ग्रेसको पोल हो, एउटा एमालेको पोल।
सचिव भट्टराईले एमालेका उम्मेद्वारलाई राष्ट्रपति बनाउने सहमति कार्यान्वयन नभए आफ्नो पार्टी प्रतिपक्षमा जाने बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले नै पुस 10 गते राष्ट्रपति र सभामुख एमालेलाई दिने प्रस्ताव गरेको जिकिर गर्दै उक्त सहमति इमानदारीपूर्वक पालना हुनुपर्नेमा उनको जोड छ।
उहाँ त यो बाटो छैन, काङ्ग्रेससँगको बाटो अब मैले क्लोज गरेँ, ढोका बन्द गरेँ भनेर आएको हो नि। अनि घरिघरि काङ्ग्रेसलाई, घरिघरि काङ्ग्रेसलाई ल्याएर हामीसँग किन बात गर्यो? सफा सफेद कुरा हो। 10 गतेको सहमति कायम छ, कायम छैन भनेर प्रचण्डको मुखबाट भनेको छैन, तर व्यवहारले त्यस्तो देखाउँदै हुनुहुन्छ उहाँले।
उनले सत्ता गठबन्धनलाई निरन्तरता दिने हो वा कंग्रेसलाई साथ दिने स्पष्ट हुन पनि प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले अबको 5 वर्ष आफ्नै नेतृत्वमा सरकार चल्ने दावी गरेका छन्। सोमबार भएको एक कार्यक्रममा कंग्रेसबाट मुख्यमन्त्री बनेका शाहले यस्तो दावी गरेका हुन्। यसअघि यस प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका नेता राजेन्द्र सिंह रावल मुख्यमन्त्री रहेका थिए, तर उनले विश्वासको मत प्राप्त गर्न नसक्दा कंग्रेसले सत्ता नेतृत्व आफ्नो भागमा पारेको हो। यस क्रममा पुस 26 गते मुख्यमन्त्रीमा नियुक्त भएका शाह अहिले विश्वासको मत प्राप्त गर्न विभिन्न राजनीतिक दलहरूसँग छलफलमा व्यस्त छन्। आफूले सबै दलसँग सकारात्मक रूपमा छलफल अघि बढाएकाले विश्वासको मत पाउनेमा ढुक्क रहेको मुख्यमन्त्री शाहको भनाइ छ।
सबैसँग हाम्रो संवाद र छलफल भइराखेको छ। गठबन्धन कहाँ टुट्छ, कहाँ फुट्छ, कहाँ मिल्छ, त्यो राजनीतिक उसमा भइराख्ने कुराहरू हुन्, तर हाम्रो सबैसँग संवाद र छलफल।
सुदूरपश्चिम सरकारमा निर्णायक शक्ति बनेको नागरिक उन्मुक्तिले विश्वासको मत दिनका लागि कारागारमा रहेका आफ्ना संरक्षक रेशमलाल चौधरीको रिहाईलाई प्रमुख एजेन्डा बनाएको छ। यदि उन्मुक्तिको साथ पाइएन भने विश्वासको बहुमत प्राप्त गर्न सकिने छैन। त्यसैले पनि मुख्यमन्त्री शाह उन्मुक्तिलाई आफ्नो पक्षमा पार्ने कसरतमा छन्। माओवादी वा उन्मुक्ति दुईमध्ये एक पार्टीको सहारा बिना अहिलेको सरकार नटिक्ने र प्रदेश मध्यावधि निर्वाचनमा जाने जोखिम रहेकाले समेत त्यो अवस्था आउन नदिनेतर्फ मुख्यमन्त्री शाह केन्द्रित देखिन्छन्।
सुदूरपश्चिमको सरकार 5 वर्ष टिक्नुपर्छ, टिकाउनुपर्छ भन्ने मान्यतामा हामी छौँ। अस्ति भर्खरै हामी निर्वाचन लडेर आएको होइन। निर्वाचनमा जान त कुनै सांसद, कुनै सभासदले चाहँदैन होला नि त, त्यो जनताले पनि चाहँदैन नि त। जनताको चाहना विपरीत यदि हामी गयौँ भने त भोलि बिहान जनताले लगेट्दैनन्।
सुदूरपश्चिम प्रदेशमा 53 प्रदेशसभा सदस्य छन्। सरकार बनाउन 27 सांसद आवश्यक पर्छ। यहाँ नेपाली कंग्रेसका 19, एकीकृत समाजवादीका 4 गरी सत्तारूढ पक्षसँग अहिले 23 सांसद छन्। सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले सत्ता टिकाउन नसक्दा कंग्रेसले सत्ता नेतृत्वको अवसर पायो, तर उसले पाएको यो अवसर शर्त रहित होइन। विश्वासको मत पाउनुपर्ने संवैधानिक प्रावधान पूरा गर्न नसके कंग्रेसको पनि एमालेकै हाल हुनेछ। यो कुरा राम्रोसँग बुझेको कंग्रेसले के गर्दैछ त विश्वासको मत प्राप्त गर्न? कंग्रेस सफल होला त सत्ता जोगाउन? एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व अहिले नेपाली कंग्रेसले सम्हालिरहेको छ। नेकपा एमालेबाट मुख्यमन्त्री बनेका राजेन्द्र सिंह रावलले विश्वासको मत पाउन नसकेपछि यहाँको सत्ता नेतृत्वको बागडोर कंग्रेसको हातमा पुगेको हो। एमाले प्रति नागरिक उन्मुक्ति पार्टीको कदमका कारण सत्तारोहण गर्ने अवसर पाएको कंग्रेसले एमाले नै सामना गरेको चुनौतीसँग जुझ्नु पर्ने नै छ, किनकि सुदूरपश्चिम प्रदेशमा सत्ता रक्षाको मियो नागरिक उन्मुक्ति पार्टी देखिन्छ। त्यसैले पनि मुख्यमन्त्री कमलबहादुर शाह उन्मुक्ति पार्टीलाई साथमा लिन कहिले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको जगतपुर स्थित घरमा पुग्छन् त कहिले कारागारमा रहेका रेशमलाई भेट्न पुग्छन्। उन्मुक्तिले राजबन्दी रेशमको रिहाईलाई प्रमुख शर्त बनाइरहेको यो परिवेश मिलाउन मुख्यमन्त्री शाह मात्र होइन, कंग्रेस नै अग्रसर देखिन्छ। निरन्तर छलफल र संवादमा रहेकाले ठोस निर्णयमा पुग्ने र कंग्रेस नेतृत्वकै सरकार 5 वर्षसम्म टिकाउने विश्वास गरिरहेका छन् मुख्यमन्त्री शाह।
सुदूरपश्चिमको सरकार 5 वर्ष टिक्नुपर्छ, टिकाउनुपर्छ भन्ने मान्यतामा हामी छौँ। अस्ति भर्खरै हामी निर्वाचन लडेर आएको होइन। निर्वाचनमा जान त कुनै सांसद, कुनै सभासदले चाहँदैन होला नि त, त्यो जनताले पनि चाहँदैन नि त। जनताको चाहना विपरीत यदि हामी गयौँ भने त भोलि बिहान जनताले लगेट्दैनन्।
मुख्यमन्त्री शाहले विश्वासको मत पाउने दावी गरिरहँदा स्थिति भने प्रष्ट भइसकेको छैन। नेपाली कंग्रेस सुदूरपश्चिमले मुख्यमन्त्री शाहको पक्षमा विश्वासको मत जुटाउनका लागि आवश्यक समन्वय गर्ने जिम्मा प्रदेश सभापति वीरबहादुर बलायरलाई सुम्पेको छ। आइतबार कैलालीको धनगढीमा बसेको प्रदेश कार्यसमिति बैठकले मुख्यमन्त्री शाहको पक्षमा विश्वासको मत जुटाउनका लागि आवश्यक समन्वय गर्ने जिम्मेवारी बलायरलाई दिने निर्णय गरेको हो। त्यसैले पनि अब यसमा प्रदेश सभापति बलायरको भूमिका महत्त्वपूर्ण रहने देखिन्छ। अब उन्मुक्ति पार्टीलाई मनाउनु पर्ने जिम्मेवारी बलायरमा छ। यस्तो छ सांसदको अङ्कगणित। सुदूरपश्चिम प्रदेश सभामा नागरिक उन्मुक्ति पार्टीका 7 जना सांसद छन्। यही शक्तिको आधारमा उन्मुक्तिले बन्दी जीवन बिताइरहेका रेशमको रिहाई विश्वासको मतका लागि पहिलो शर्त बनाएको छ। 53 सिट रहेको सुदूरपश्चिम प्रदेश सभामा कंग्रेस पहिलो दल हो। अङ्कगणितीय हिसाबमा हेर्दा पहिलो दल भए पनि कंग्रेससँग सरकार बनाउन पर्याप्त सांसद छैनन्। प्रत्यक्षमा 12 र समानुपातिकमा 7 सिट गरी 19 सांसद कंग्रेसका छन्। माओवादी केन्द्र दोस्रो ठूलो दलको रूपमा छ। प्रत्यक्षमा 8 र समानुपातिकमा 3 सहित 11 सिट माओवादीसँग छन्। प्रत्यक्षमा 3 र समानुपातिकमा 5 गरेर 8 सिट सहित एमाले तेस्रो दल हो। प्रदेशसभाको यही अङ्कगणितका कारण कंग्रेसलाई बहुमत जुटाउन नागरिक उन्मुक्तिको समर्थन अनिवार्य छ। 53 सदस्यीय प्रदेश सभामा बहुमत प्राप्त गर्न 27 मत आवश्यक पर्छ। यस्तो अवस्थामा नागरिक उन्मुक्ति पार्टी पर्ख र हेरको रणनीतिमा छ। आफ्ना शर्तमा सरकारको भूमिकालाई हेरेर कदम चाल्ने योजनामा उन्मुक्ति छ। बन्दी जीवन बिताइरहेका रेशमको सवालमा अब ललिपपमा भुल्नेवाला छैनौं भनिरहेको उन्मुक्तिलाई साथमा लिन सक्नु असम्भव त होइन, तर कंग्रेसले कडा मेहनत र केन्द्र सरकारबाटै प्रभावकारी निर्णय गराउनु पर्ने चुनौती भने पक्कै छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। महाशिवरात्रिका अवसरमा पशुपतिनाथमा आएका साधु सन्तलाई विदाई गरिएको छ। शुक्रबार पशुपतिनाथमा आएका उनीहरूको सोमबार विदाई गरिएको हो। उनीहरूलाई पशुपति क्षेत्र विकास कोष र गुठी संस्थाले एकसाथ दक्षिणासहित विदा गरेको हो। महाशिवरात्रिका लागि भारत लगायतका देशबाट पशुपति आएको साधु सन्तलाई सम्मान स्वरूप दक्षिणासहित विदा दिने चलन छ। यस वर्षको महाशिवरात्रिका लागि भारत लगायतका अन्य राष्ट्रहरूबाट 4000 साधु सन्त पशुपतिनाथ आएका थिए।
यसपालि अनुमानित झन्डै 5000 साधु सन्त आउनुभएको छ। उहाँहरूलाई हामी खुसी पारेर बिदाई गर्छौँ। अहिले हामी त्यही विषयमा गुठी संस्थान र हाम्रो बैठक भयो र त्यो निर्णय अनुसार हामी साधु सन्तहरूलाई खुसी पारेर पठाउनेछौँ र कुनै किसिमको विवाद हुने छैन भन्ने विश्वास लिएको छु।
अब अहिले गुठी संस्थानले 9000सम्म अप्टिमम गरिरहेको छ भने त्यो नबढाएको भन्न मिल्दैन। आजभन्दा 50औं वर्ष अगाडि 9000 थियो होला त? पक्कै थिएन। समय, सन्दर्भ, अवस्था र परिस्थिति अनुसार र स्रोत अनुसार बढाउँदै गएको अवस्था हो र कोषले पनि त्यसलाई बढाउँदै गएको छ। हामीले कोषले नीतिगत निर्णय गरेर गुठी संस्थानलाई फलो गरेका मात्रै हौँ।
गत वर्षको तुलनामा यस वर्ष पशुपति आएका साधु सन्तको संख्यामा वृद्धि भएको थियो। सरकारी अस्पतालमा ओपीडी सेवा उपचारका लागि सहज सुविधाका लागि अनलाइन टिकट सञ्चालन गरिएको 2 वर्ष बढी भइसक्यो। लामो लाइन बस्नुपर्ने बाध्यतालाई कम गर्नका लागि एप्स मार्फत घरबाटै टिकट काट्ने व्यवस्था मिलाइएको छ। तर अनलाइन मार्फत टिकट काट्ने व्यवस्था मिलाइए पनि सरकारी अस्पतालहरूमा अनलाइनबाट टिकट लिने व्यवस्था प्रभावकारी बन्न सकेको छैन। एक रिपोर्ट।
सरकारी अस्पतालको उपचार सेवा चुस्त दुरुस्त बनाउने उद्देश्यले अनलाइन मार्फत टिकट काट्ने व्यवस्था मिलाइएको छ। वीर अस्पताल, कान्तिबाल अस्पताल, शहीद गंगालाल अस्पताल, त्रिवी शिक्षण अस्पताल लगायतका अस्पतालहरूमा अस्पतालको आफ्नै एप्स डाउनलोड गरी घरबाट ओपीडी सेवाका लागि टिकट काट्न सकिन्छ। तर अस्पतालमा सेवा लिन पुग्ने अधिकांश सर्वसाधारण अनलाइन टिकट सिस्टमबारे अनभिज्ञ छन्।
सूचना पनि थाहा नपाएको एउटा कुरा अब थाहा भयो भने जानेको छैन, अब बच्चाहरूलाई भन्नु पर्यो, त्यही हो सबै समस्या।
शिक्षित वर्गमा पनि अहिलेको मोबाइलको जमानामा छैन भने अब बुढाबुढी बिमारी जो अशक्त छ ऊमा त जानकारी हुने सवालै भएन नि त। यो त जति ठुलाको कुरा गरेर नेताहरूलाई गाली गरे पनि मन्त्रीलाई गाली गरे पनि एउटा अस्पतालले आफ्नो पनि व्यवस्था गर्न नसकेको एउटा ज्वलन्त उदाहरण हो।
अब हामीलाई यो सोसियल मिडियाहरू जति नै चलाए पनि होइन, यो खालको एडभर्टाइजहरू देखिएन नि त, त्यही भएर थाहा भएन। अब यहाँ चाहिँ टोकन सिस्टम थियो भने चाहिँ मैले आएर चाहिँ टोकन लिएँ, त्यो अनलाइन भन्ने चाहिँ थाहा भएन।
नेपालकै पुरानो वीर अस्पताल जहाँ दैनिक हजारौं बिरामी स्वास्थ्य सेवा लिन पुग्ने गर्दछन्। सोमबार पनि 1800को हाराहारीमा ओपीडी सेवाका लागि बिरामी अस्पताल पुगेका थिए। नेपालकै पुरानो र ठूलो अस्पताल भएका कारण पनि देशभरिबाट सबै खालका बिरामीहरू त्यहाँ पुग्ने हुँदा अस्पतालमा धेरै भिड लाग्ने गर्दछ। टिकट लिनेको भिड व्यवस्थापन गर्न र बिरामीलाई सहजताका लागि अनलाइनबाट टिकट काट्ने व्यवस्था गरिए पनि त्यो प्रभावकारी हुन सकेको छैन। त्यसैले अनलाइन टिकट सेवा सहित अन्य सेवा समेत प्रभावकारी बनाउने वीर अस्पतालका नवनियुक्त निर्देशक डाक्टर सन्तोष पौडेल बताउँछन्।
त्यही भएर म चाहिँ अनलाइन टिकटिङलाई चाहिँ एउटा सानो भाग मान्छु लाइन हटाउने विषयको, र त्यसमा ठुलो काम गर्नु बाँकी छ। र त्यसलाई त्यो चाहिँ हुन त त्यो अनलाइन टिकटिङ एउटा part of the digital hospital system हो, तर म चाहिँ डिजिटल हस्पिटल सिस्टमलाई इन टोटालिटीमा 2 वर्षभित्र ल्याउने योजनाका साथ लागेको छु।
गत माघबाट कान्तिबाल अस्पतालमा पनि अस्पतालको एप्स डाउनलोड गरी ओपीडीको टिकट लिने व्यवस्था पुनः थालिएको छ। अनलाइन टिकट सुरु भएका सुरुवाती दिनमा करिब 10 जनाले मात्र अनलाइन मार्फत टिकट काटेको कान्तिमा सेवा सुरु भएको 15 दिनमा यसको संख्या खासै बढेको देखिँदैन। सेवा सुचारू भएको 15 दिनमा 25 जनाले मात्रै अनलाइन टिकट काटेका छन्। सेवा नयाँ भएका कारण बिरामीलाई जानकारी गराउने गरिएको अस्पतालको भनाइ छ।
बुथ सञ्चालन गर्ने एकजना स्टाफ राखेको छ, उहाँले सिकाइराख्नुपर्छ। त्यहाँ ओपिडी आउने बिरामीलाई कसरी काट्ने, के गर्ने, ब्रोसर दिएर सबै दैनिक सिकाइराख्नु। त्यसपछि कति हुन्छ, अब यो चाहिँ शिक्षित वर्ग सहरमा बस्नेलाई अलि उपयोगी अथवा बिजी मान्छेहरूलाई चाहिँ उपयोगी हुन्छ। मान्छे कर्मचारी छ, भोलि अफिस जान्छ होइन, लाइनमा बस्नु गयो, त्यस्तोलाई चाहिँ सजिलो हुन्छ। र यसमा चाहिँ हामीले टाइम चाहिँ तोकिदिएको छौँ।
सरकारी अस्पतालले आधुनिक प्रविधिलाई आत्मसात गर्दै अनलाइन टिकटको व्यवस्थापन गर्नु स्वास्थ्य क्षेत्रका लागि एक सकारात्मक पक्ष हो। तर सरकारी अस्पतालमा पुग्ने अधिकांश सेवाग्राही ग्रामीण क्षेत्रका र विपन्न समुदायका भएका कारण पनि सेवाग्राहीसम्म अनलाइन टिकटको पहुँच पुग्न सकेको देखिँदैन। क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।
सर्लाहीका मिटर ब्याजे पीडित किसान तथा मजदुरहरू पुनः आन्दोलित भएका छन्। मिटर ब्याज पीडित किसान तथा मजदुर सङ्घर्ष समिति सर्लाहीले पीडक साहु महाजन विरुद्ध चरणबद्ध रूपमा आन्दोलन सुरु गरेका छन्। सर्लाहीमा करिब 800 जना पीडितहरूले उजुरी दिए पनि मिटर ब्याजीहरूलाई अहिलेसम्म कुनै किसिमको कारवाही नभएको भन्दै सङ्घर्ष समितिले आन्दोलन गरेको हो। एक रिपोर्ट।
कंग्रेस नेतृत्वको तत्कालीन सरकारले मिटर ब्याजीहरूका कारण धेरैको बिचल्ली हुने अवस्था आएको भन्दै उनीहरूलाई कारवाही गर्न कार्यदल नै गठन गरेको थियो। नेपाल सरकार गृह मन्त्रालयले साउन 28 गते सूचना जारी गर्दै भदौ 5 गतेसम्म मिटर ब्याजी विरुद्ध उजुरी दिन पीडितलाई अनुरोध समेत गरेको थियो। गृहको सूचना अनुसार सर्लाहीका मात्रै झण्डै 800 जना पीडितले मिटर ब्याजी विरुद्ध उजुरी दिएका थिए। अहिलेसम्म पनि पीडितले उजुरी दिने क्रम जारी नै रहेको छ। तर आफूहरूलाई सरकारले झुक्क्याउने काम मात्रै गरेको भन्दै पुनः सडकमा उत्रिएका छन्।
अहिलेसम्म हाम्रो जस्तो अदालतको पूर्जा कटाएको, जस्तो मेरो श्याम परदेशी शाह अहिलेसम्म हाम्रो उहाँ थुनुवामा हुनुहुन्छ, तर हामीले थुनुवामा परेर उहाँले उसको श्रीमतीले भन्नुहुन्छ कि मैले हामी सबै यिनीहरूको कागज दिइसकेको छु, यिनीहरूसँग मेरो केही छैन, अहिलेसम्म यिनीहरू अदालतमा झुटै बोलेको न्यायाधीशनिर बोल्नुहुन्छ, तर त्यस्तो हामीले केही पाएको छैन, अहिलेसम्म पाएकै छैन।
मिटर ब्याजी पीडितले करिब 4 वर्ष अघि नै संघर्ष समिति गठन गरेर सर्लाहीबाट आन्दोलन थालेका थिए। मिटर ब्याजीको आन्दोलन काठमाडौँसम्म नै आइपुग्यो। काठमाडौँको लामो समयको धरना र प्रदर्शनपछि पीडितलाई कारबाही गरिने भन्दै केहीलाई पक्राउ पनि गरियो, तर कारबाहीका लागि ऐन कानून बनाउनेतर्फ भने चासो दिएन।
यत्रा मान्छेहरूले चाहिँ न्याय पाएका छैनन्। अब राज्यले नीति नियम पनि बनाउने काम सङ्घीय संसदबाट गरेको छैन। अहिले यहीँ महोत्तरीको मान्छेहरू आउनु भएको छ, उहाँहरूमाथि चाहिँ उल्टै उहाँहरूको जग्गा जमिन खाइसक्यो, उहाँहरूलाई जेलको पुर्जी पनि काटेको छ। अब जेल पनि बस्ने, सम्पत्ति जाने, रोडमा जाने, अनि उहाँहरूले न्याय कहिले पाउने त? उहाँहरूको न्यायको लागि हामी चाहिँ लाग्दैन नहुने।
साहुले लिएको ऋणको दोब्बर तेब्बरको कागज गराउने, घर जग्गा तमसु गराउने र लिएको ऋणको सामा ब्याज तिरिसक्दा पनि ऋण लिएको समयमा गरिएको कागजात नच्यातिएकै कारण आफूहरू मारमा परेको उनीहरूको गुनासो छ। मिटर ब्याजका कारण किसानहरू मारमा परेको र जिल्लाका खेती किसानी गरेर जीविका चलाउनेहरूको गाँस बाँस खोसिएको कारण आफूहरू आन्दोलनमा उत्रिएको उनीहरूको भनाइ छ।
एक एक महिनामा ब्याजलाई साउ बनाएर अनि गरिबहरूलाई थिचोमिचो गर्ने, गरिबहरूको सम्पत्ति हडपिन खोज्ने यस्ता महाजनहरूको विरुद्ध हाम्रो यो आन्दोलन खास।
मीटर ब्याज के लेल हमनी सबके धन संपत्ति सब ले लेलकै, कागज पत्र सब करा के राम बाबू के थुना के आदेश भेलै, ओ भागल है। आज 1.5 साल भेलै ओकरा भागला, एको दिन न कोनो गरीब के न धन फिर्ता करै छै न कोनो के किछो करै छै। सब गरीब सब हमनी तराही माम तराही माम भेल छी, ओकरे धरना देले।
मिटर ब्याजका कारण किसानहरू मारमा परेको, उनीहरूको घर खेत नै गुमिसकेको अवस्थामा पनि मिटर ब्याजीहरूलाई कारबाही गर्न सरकारले कुनै तदारुकता देखाएको छैन। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
पर्सा जिल्लामै सेवाग्राहीको सबैभन्दा बढी भिडभाड हुने ठाउँ हो मालपोत कार्यालय। तर यो कार्यालयको व्यवस्थापन अवस्था लथालिङ्ग छ। व्यवस्थापनका अन्य पक्ष त परको कुरा, यो कार्यालय 2 हप्तादेखि प्रमुख विहीन रहेको छ। एक रिपोर्ट।
पर्साको वीरगञ्ज क्षेत्र नेपालका अन्य क्षेत्रभन्दा आर्थिक पक्ष बढी चलायमान हुने स्थान हो। यसै स्थानमा रहेको छ मालपोत कार्यालय। वीरगञ्जको बिर्तामा रहेको यो मालपोत कार्यालय यहाँ रहेका सरकारी कार्यालयहरूमध्ये सबैभन्दा बढी सेवाग्राहीको चाप हुने कार्यालय हो। तर यसै कार्यालयमा पछिल्लो 2 हप्ता यता एक जना पनि अधिकृत छैनन्। यो कार्यालय प्रमुख विहीन नै चलिरहेको छ। मालपोत जस्तो संवेदनशील कार्यालय नै प्रमुख विहीन हुँदा यहाँको दैनिक प्रशासनिक कार्य झारा टार्ने शैलीमा भइरहेको छ। अझ धेरैजसो कामहरू कार्यालयको प्रमुख बिना हुनै नसक्ने प्रकृतिका हुन्छन्। प्रमुखकै रोहबरमा हुने काम परे सेवाग्राही यसै फर्किनुपर्ने स्थिति छ। यहाँ करिब 60 किलोमिटर टाढा ठोरीदेखि आएका कतिपय सेवाग्राही कार्यालय प्रमुख नभएकै कारण रित्तो हात फर्किने गरेका छन्। मालपोत कार्यालयमा सहसचिव स्तरको कार्यालय प्रमुख र एक कम्प्युटर अधिकृत सहित 5 जना अधिकृतहरूको दरबन्दी रहेको छ। तर कम्प्युटर अधिकृतको दरबन्दीमा रहेका कमोद तिवारी 2 वर्षभन्दा बढी समयदेखि जसोतसो निमित्त कार्यालय प्रमुखको रूपमा कार्यालय चलाउँदै आएका थिए। उनी अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कारबाहीमा परेका छन्। त्यसैले अहिले काम चलाउ रूपमा समेत कार्य सम्पन्न हुन गाह्रो छ। कार्यालयमा दरबन्दी भन्दा पनि आधा कर्मचारी छन्। यसले पनि सेवाग्राहीलाई थप हैरान बनाएको छ।
मेन पावरको कमी छ। कर्मचारी कति छ? 40-45 जनाको दरबन्दी छ। अहिले 10 जना 15 जना काम गरिरहेको छ। कार्यालय प्रमुख आइरहेको छैन। सबजना पावर हेराएर यहाँ के गर्न आइरहेको छन् मान्छे कर्मचारीहरू? खरदार सुबा आइरहेको छ यहाँ बढुवा खानको लागि। 10 दिन 20 दिन 1 महिना बसिरहेको छ। बढुवा हुन्छ, सिधै सरुवा गराएर यहाँबाट टाप कसेर भागिरहेको छ। यो मधेस प्रदेश के हो? बढुवा खानको लागि कर्मचारीको लागि बनाएको हो कि यहाँ मान्छे काम गर्नु पर्यो?
यहाँ अहिले अधिकार प्रत्यायोजन गरेर सुब्बाहरूले 2 हप्तादेखि कार्यालय चलाएका छन्। तर अधिकृत तहबाट हुने टिप्पणी, आदेश सदरबाट हुने कार्य जस्तै जग्गा दाखिल खारेज, नामसारी, हाल साबिक लगायतका सबै कार्यहरू रोकिएका छन्। दिनहुँ 40 देखि 50 जना सेवाग्राहीहरू कार्यालय प्रमुख नभएका कारण यसै फर्किन बाध्य भएका छन्।
नामसारी, दाखिल खारेज, हाल साबिक, संशोधन लगायतका मिसिलहरू जुन चाहिँ पहिला सदर हुन्थ्यो त्यो चाहिँ सदर अहिले भइराखेको छैन र त्यो बाहेकका चाहिँ अन्य कामकाजहरू जो चाहिँ साथीहरूलाई चाहिँ अधिकार प्रत्यायोजन गरिया छ हाम्रो चाहिँ सुब्बा साहबहरूलाई चाहिँ उहाँहरू चाहिँ अब ती साथीहरूले चाहिँ आफ्नो चाहिँ जस्तै लिखत पास गर्ने, रोका फुकुवा गर्ने यी यावत कुराहरू भइरहेको छ।
जिल्लाको सबैभन्दा बढी सेवाग्राही भएको मालपोत कार्यालयको अवस्था नै यस्तो नाजुक छ। यहाँ आधा दर्जनभन्दा बढी कर्मचारी भूमाफियासँग साठगाँठको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कारबाहीमा परेका छन्। यसरी संवेदनशील कार्यालयमै कर्मचारी अभाव, अनियमितता, अव्यवस्थित अवस्था हुँदा पनि सम्बद्ध निकाय सुधारतर्फ बेप्रवाह देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथ टिभी जर्नलिस्ट अनिल तिवारीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। भूमिहीनहरूले काठमाडौँ महानगरपालिकाले आफूहरूलाई थप पीडा दिएको गुनासो गरेका छन्। विश्व सामाजिक न्याय दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित सामाजिक न्याय संवाद श्रृङ्खला कार्यक्रममा बोल्दै उनीहरूले यस्तो गुनासो गरेका हुन्।
जति सक्नुहुन्छ उहाँले भन्नुभयो, त्यो सबै हामी माथि नै भोग्नुपर्छ। एक त गरिब भोगाइ छुट्टै, भोग पीडा छुट्टै, महामारीले छुट्टै, सरकार दिएको नचाहिँदाको गाली खानु छुट्टै, आफ्नो पीडा छुट्टै। एउटा मान्छेको मुटु कत्रो हुन्छ।
कार्यक्रममा काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त नवराज प्याकुरेलले भूमिहीनहरूको समस्या समाधानका लागि आफूहरूले सम्बन्धित पक्षसँग सहकार्य गरिरहेको बताए।
यो सबैको बस्न पाउने अधिकारलाई सुनिश्चित व्यवस्थित गर्नको लागि सबैको भूमिका अपरिहार्य हुन्छ र यसमा चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण हातमा हात मिलाएर अगाडि बढ्न चाहन्छ।
आयुक्त प्याकुरेलले काठमाडौँ उपत्यका विकास प्राधिकरणले सबैको बस्न पाउने अधिकारलाई सुनिश्चित गर्न आफ्नो तर्फबाट सक्दो पहल गरिरहेको समेत बताए। धनुषामा मिथिला माध्यमिकी परिक्रमा सोमबारदेखि सुरु भएको छ। धनुषाको मिथिला बिहारी नगरपालिकाको कचुरी स्थित मिथिला बिहारी कुटीबाट डोला निस्केसँगै परिक्रमा सुरु भएको हो। त्रेतायुगदेखि जनकपुर धाम स्थित सुन्दर सदन कुटीबाट किशोरीजी र कचुरीबाट मिथिला बिहारीको डोलासँगै 15 दिने मिथिला माध्यमिकी परिक्रमा हुँदै आएको छ। नेपालकै सबैभन्दा लामो 15 दिने मिथिला माध्यमिकी परिक्रमाको क्रममा नेपाल र भारतका 15 धार्मिक स्थानमा श्रद्धालुहरू पुग्ने गर्छन्। सोमबार फागुन शुक्ल औँसी कचुरीबाट निस्केको परिक्रमाका यात्रु जनकपुर धामको हनुमान नगर हनुमानगढीमा पुगी विश्राम गरेर मंगलबार भारतको कल्याणेश्वरतर्फ प्रस्थान गर्नेछन्। मिथिला माध्यमिकी परिक्रमा जनकपुर धामको हनुमानगढी, भारतको कल्याणेश्वर, गिरिजा स्थान, महोत्तरीको मठिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कञ्चनवन, धनुषाको पार्वता, धनुषाधाम, सतखोर र औरही पुग्ने गरेका छन्। त्यसपछि पुनः भारतको करुणा, विशौल लगायतका धार्मिक स्थल हुँदै 14औं दिनमा जनकपुर धाम फर्किनेछ। उक्त दिन जनकपुर धाममा विश्राम गरी भोलिपल्ट अन्तगृह परिक्रमा गरी 15 दिने परिक्रमा सम्पन्न हुनेछ। अब बिजनेस न्युज।
नेपाल राष्ट्र बैंकले बुधबारदेखि 5 वर्ष अवधिको नागरिक बचत पत्र 2084 क ल्याउने भएको छ। नेपाली नागरिकले मात्र खरिद गर्न पाउने बचत पत्रको आकार 2 अर्ब 50 करोड बराबरको हुनेछ भने वार्षिक ब्याजदर 11.50% हुनेछ। ब्याज 6-6 महिनामा भुक्तानी गरिनेछ। राष्ट्र बैंकका अनुसार उक्त बचत पत्रमा न्यूनतम 10,000 रुपैयाँ र अधिकतम कुल निष्कासन रकमको 10,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा जति पनि खरिद आवेदन दिन सकिन्छ। यस बचत पत्र खरिद गर्नका लागि नेपाल राष्ट्र बैंकको वेबसाइट अन्तर्गत मोनिटरी म्यानेजमेन्टभित्र रहेको अनलाइन प्रणाली मार्फत आवेदन पेश गर्न सकिनेछ। नागरिक बचत पत्र मध्यम तथा दीर्घकालीन अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने सरकारी ऋण पत्र हो। एनआईसी एसिया लघुवित्तको सञ्चालक समितिको अध्यक्षमा सन्तोष कुमार राठी र संस्थापक समूहको प्रतिनिधि सञ्चालकमा दिनेश भारी नियुक्त भएका छन्। एनआईसी एसिया बैंकको सोमबार बसेको सञ्चालक समितिको 166औं बैठकबाट उक्त निर्णय भएको हो। नवनियुक्त अध्यक्ष सन्तोष कुमार राठीले फागुन 8 गते प्रचलित कानून अनुसार नेपाल राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक डाक्टर गुणाकार भट्ट समक्ष शपथ ग्रहण गरी पद बहाल गरेका छन् भने सञ्चालक दिनेश भारीले संस्थाका अध्यक्ष सन्तोष कुमार राठी समक्ष शपथ ग्रहण गरी पद बहाल गरेका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर मोहम्मद आदिल आलम, पूर्व राष्ट्रिय खेलाडी महबुब आलम सहित 5 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानको आधारमा जिल्ला वकिलको कार्यालय काठमाडौँले अदालतमा मुद्दा दायर गरेको हो। नेपाल टी20 लिगमा स्पट फिक्सिङ भएको आशंका सार्वजनिक भएपछि ब्युरोका डीएसपी सुन्दर तिवारीको नेतृत्वमा छानबिन समिति गठन भएको थियो। समितिले गरेको अनुसन्धानको क्रममा 12 जनाको संलग्नता पुष्टि भएको प्रहरीले बताएको थियो। तीमध्ये आलम द्वय सहित वीरगञ्जका स्थानीय क्रिकेट खेलाडी नितेश गुप्ता पक्राउ परेका थिए। सरकारी वकिलको कार्यालयका अनुसार काठमाडौँ नाइट्स टिमका को ओपनर नवीन कलेन र सप्तरीका रवि माझीलाई पनि फरार प्रतिवादीका रूपमा मुद्दा दर्ता गरिएको छ। बाँकी 7 जनाको नाम, थर र वतन खुलेपछि मुद्दा दायर गरिनेछ। उनीहरू विरुद्ध राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 31, 32 र 33 अनुसार कारबाही गर्न माग दावी गरिएको छ। यसअनुसार यस्ता गतिविधिमा संलग्नलाई 3 वर्ष कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने व्यवस्था रहेको छ। लेनदेनको रकम खुले त्यो समेत जफत हुने व्यवस्था छ।
हामी निरन्तर न्युजमा छौँ।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पुस 10 मा एमालेसँग भएको सत्ता साझेदारीको परिस्थिति बदलिने माओवादी संकेत। राष्ट्रपतिमा आफ्नै पार्टीको स्वार्थमा केन्द्रित भएर सहमति खोजी गर्ने निष्कर्ष। पार्टीको कदमबारे अन्तिम निर्णय गर्ने अधिकार प्रचण्डलाई नै।
खोजी गर्ने नै निर्णय भयो।
राष्ट्रपतिका लागि राजनीतिक दलहरूका दाउपेच झनै पेचिलो बन्दै। सत्ताको दाउपेचका कुरा नमिल्दा टुटेको पुरानो गठबन्धन राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा पुनः नजिकिँदै।
20 दिन पछाडि यो देशमा राष्ट्रपति पदमा शपथ ग्रहण कसले गर्नुहुन्छ? काङ्ग्रेसको बन्नुहुन्छ कि बन्नुहुन्न?
सर्लाहीका मिटर ब्याज पीडित किसान तथा मजदुरहरू पुनः आन्दोलित। वीरगञ्जको मालपोत कार्यालय प्रमुख विहीन हुँदा सेवाग्राही मर्कामा।
बढुवा खानुको लागि कर्मचारीको लागि बनाएको हो कि यहाँ मान्छे काम गर्नु पर्यो?
स्पट फिक्सिङमा महबुब सहित 5 जना विरुद्ध मुद्दा दर्ता। अनुसन्धानका क्रममा 12 जनाको संलग्नता पुष्टि। राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुसार कारवाही गर्न माग दावी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो भएको टिप्पणी गरेका छन्। अध्यक्ष नेपालको यो टिप्पणी सटिक छ भनेले तालीमा र छैन भनेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।